धरान र हाम्रो साँगुरीगढी गाउँपालिका चाहिँ भूगोलको हिसाबले हामी सिमानामा पनि छौँ र धरानको शिर फेरि भेडेटार पनि हो। र धेरै हिसाबले हामी पालिकाको यो माथिल्लो जुन चाहिँ धरान उपनगरपालिकाको यो 4 नम्बर 20 नम्बर वार्ड चाहिँ साँगुरीगढी गाउँपालिकासँगै जोडेको हिसाबले पनि यहाँको विकास गर्ने कुराहरूमा त्यो सँगसँगै यहाँको सरसफाइ गर्नेदेखि लिएर अब धरानले केही गर्दाखेरि भेडेटारलाई पनि त्यसको असर गर्छ र भेडेटारले केही कामहरू गर्दाखेरि धरानलाई पनि असर गर्छ। त्यो चाहिँ पर्यटनको हिसाबले, अरू पूर्वाधार विकासको हिसाबले, त्यसले गर्दाखेरि हामी अब भेटघाट हुँदै गर्दाखेरि त्यही कुराहरूमा हाम्रो खासमा सरसल्लाह हुन्छ। अब एक हिसाबले अब उहाँ चाहिँ पुरानो मेरो चाहिँ नि साथी भएको हिसाबले भने त्यही ढङ्गबाट कुरा हुन्छ। अब
दर्शकवृन्दहरू, यतिखेर हामी साँगुरीगढी गाउँपालिका गाउँ कार्यालय पालिकाको कार्यालय भेडेटार धनकुटामा आइसकेको छौँ र आदरणीय दर्शकवृन्दहरू, भेडेटार भन्ने बित्तिकै चिसो ठाउँ भनेर हामी सबैलाई थाहा छ र त्यसै गरिकन हामी यस साँगुरीगढी गाउँपालिकामा भएका विकास समितिका कुराहरू, भावी योजनाका कुराहरू यस साँगुरीगढी गाउँपालिकाका अध्यक्षज्यूसँग हामी यस सम्बन्धी केही कुराकानी गर्नेछौँ। र आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू पनि साँगुरीगढी गाउँपालिका अथवा भेडेटारमा आएर तपाईँहरू विभिन्न ठाउँमा घुम्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ, अर्ग्यानिक खानाहरू खान सक्नुहुन्छ। र भन्दै अब हामी साँगुरीगढी गाउँपालिकाको गाउँ कार्यपालिका कार्यालयको अध्यक्षज्यूसँग हामी केही कुराकानी गर्न लागिरहेको तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ। अनलाइन हेर्न हाम्रो नमस्कार अनलाइन टेलिभिजन क्यामेरामा साथ दिनु रहेको छ विनोद रसाली र त्यसरी महेन्द्र लिम्बू र लागौ त साँगुरीगढी गाउँपालिकाका अध्यक्षज्यूसँग गरेका कुराकानीहरू। धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी साँगुरीगढी गाउँपालिका भेडेटार धनकुटामा आएका छौँ र हाम्रो अगाडि हुनुहुन्छ हाम्रो साँगुरीगढी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ जितेन्द्र राईज्यू। उहाँसँग हामी केही कुराकानी गर्न लागिरहेको छु। अनलाइन हेर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। स्वागत छ अध्यक्षज्यू हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
अध्यक्षज्यू, त्यसै गरिकन यहाँ भेडेटारको यता राजारानी जानेपट्टि, यता नाम्चे जानेपट्टि चाहिँ एकदम सुन्दर बाटो बनेको छ, ठुल्ठुलो बाटो बन्दै आइरहेको छ। यो विषयमा केही जानकारी दिनुहोस् न हजुर।
यो चाहिँ अब खासमा यो बन्नुपर्ने चाहिँ 2 वर्ष अगाडि नै कम्प्लिट हुनुपर्ने हो। यो भेडेटार रवि राके भनेर जुन यो सहायक राजमार्गको रूपमा छ, 102 किलोमिटर सडक अहिले फराकिलो हिसाबले बनिरहेको छ। यो कोभिडको समयमा चाहिँ काम नहुँदाखेरि अलिकति ढिलो चाहिँ भएको छ। तर अब अहिले गएको वर्षदेखि अहिले चाहिँ अलिकति राम्रो र छिटो काम भइरहेको अवस्था छ। यो नेपाल सरकार, खासमा यो भारतीय सरकार को चाहिँ नि यो लगभग 3.5 अर्ब चाहिँ यो अनुदान ऋणमा भनौँ न, यो बजेटमा चाहिँ यो काम भइरहेको अवस्था छ। जुन बाटोले, जुन सडकले चाहिँ धनकुटाको साँगुरीगढी गाउँपालिका, चौबिसे गाउँपालिका हुँदै पाँचथरको दुईटा अरू गाउँपालिकाहरू अहिले चाहिँ नि समेट्दछ र यो भेडेटारबाट रविसम्म जम्मा 102 किलोमिटरको बाटो चाहिँ बनिरहेको अवस्था छ।
अध्यक्ष, यो बाटो चाहिँ लगभग कहाँदेखि स्टार्ट भएर अथवा सुरुवात भएर अन्तिम कहाँ टुङ्गिने रहेछ?
यो भेडेटार चोकबाट राजारानी हुँदै पाँचथरको रविसम्म।
जाने रहेछ।
हजुर।
यो चाहिँ टोटल कति बजेटमा चाहिँ बाटो बन्दै रहेछ अध्यक्ष?
यो चाहिँ यो ग्लोबल टेन्डरबाट नै हो। यो मैले अघि पनि भने, यो चाहिँ वैदेशिक चाहिँ नि ऋणमा हो। यो चाहिँ नि भारतीय सरकारको चाहिँ नि लोनमा चाहिँ नि हामीले यो नेपाल सरकारले ग्लोबल टेन्डर गरेर लगभग 3 अर्ब बजेटको चाहिँ नि यो सडक हो यो बनिरहेको। यो सडक चाहिँ लगभग 2 वर्ष अगाडि कम्प्लिट हुनुपर्ने चाहिँ हो।
यो भारतीय सरकारको बजेट भन्दै हुनुहुन्छ, नेपाल सरकारको पनि केही लगानी छ कि अध्यक्षज्यू यसमा?
अब यसमा छैन, यो नेपाल सरकारको त लगानी भन्ने यो त ऋणमा हो। हामीले अब सहुलियत ब्याज तिर्नुपर्छ होइन, त्यो नेपाल सरकारले त्यसको व्यवस्था गर्छ। ऋण भने पछाडि अब नेपाल सरकारको लगानी छ नि त्यसमा, हुन्छ नि।
भनेपछि यो 3 अर्ब पैसा चाहिँ यता भारतीय सरकारबाटै लगानी गरिरहनु भएको छ होइन अध्यक्ष?
हो, त्यो छ। अब यो यो चाहिँ सहायक राजमार्गमा भएको हिसाबले यसको चौडाइ अहिले चाहिँ 11 मिटरको ड्रेनसहित, दुई साइड ड्रेनसहित यो बन्छ। यो कालो पत्रे बन्ने र यो चाहिँ जम्मा 11 मिटरको चौडाको सडक बन्दैछ।
अध्यक्ष, त्यसै गरिकन हजुर चाहिँ निर्वाचित भएर आउनुभएको लगभग 2.5 वर्ष जति हुनुभयो होइन। अनि हजुरले 2.5 वर्षभित्रमा चाहिँ जुन यो साँगुरीगढी गाउँपालिका भेटारभित्र चाहिँ थुप्रै कामहरू गर्नुभएको छ होइन। 1, 2, 3 हजुरहरूले गरेका कामहरू चाहिँ भनिदिनुहोस् न आम दर्शकहरूलाई।
अब केही राम्रा कामहरू र केही नीति कार्यक्रमहरू हामीले चाहिँ नि हामी निर्वाचित भएर आइसके पछाडि केही काम सुरुवात गरेका छौँ। शिक्षामा हामीले दिवा खाजामा जो चाहिँ 1-5 का विद्यार्थीहरूले दिवा खाजामा हामीले 10 रुपियाँ थप गरिदिएका छौँ। त्यसै गरी दलित परिवारहरूको निःशुल्क स्वास्थ्य बिमाहरू हामीले गाउँपालिकाले नै हामीले चाहिँ नि सुरुवात गरेका छौँ। त्यो सँगै हामीले पालिकालाई दुईटा एम्बुलेन्स जुन चाहिँ यहाँका नागरिकहरू आफ्नो पालिकाबाट बाहिर चाहिँ नि एम्बुलेन्स लिएर जानको लागि, स्वास्थ्यमा चाहिँ नि उपचार गर्नको लागि जानको लागि होइन, नजिकको चाहिँ नि हस्पिटल जानको लागि त्यो सुविधा हामीले दुईटा एम्बुलेन्स चाहिँ गाउँपालिकाबाट हामीले चाहिँ नि त्यो सुविधाहरू थपेका छौँ। त्यो सँगै हामीले गाउँपालिकाको लाई चाहिँ नि एउटा कृषि र पर्यटनबाट अगाडि बढाउनु सकिन्छ र यो गाउँपालिकाको चाहिँ नि समृद्ध गर्न सकिन्छ भन्ने उद्देश्यका साथ कृषिमा हामीले पालिकाको हरेक वार्डलाई एउटा पकेट क्षेत्रको रूपमा घोषणा गरेर विशेष गरी यो गाउँपालिकामा चाहिँ मसाले बालीहरू, नगदे बालीहरू चाहिँ उत्पादन हुने भएको हिसाबले त्यो पकेट क्षेत्रहरू घोषणा गरेर हामीले विशेष अनुदानहरू दिने कृषकहरूलाई र समयमा मल बिउहरू उपलब्ध गराउने त्यो काम हामी गरिरहेका छौँ। र अहिले पर्यटनमा चाहिँ हामीले अहिले गाउँपालिकाको एउटा गौरवको आयोजनाको रूपमा र अलिकति फरक ढङ्गबाट र गाउँपालिकाको जुन चाहिँ यो हाम्रो यो माथिल्लो यो महाभारत रेन्ज छ त्योलाई चाहिँ हामीले पदमार्गको रूपमा निर्माण गर्ने काम चाहिँ गएको वर्षबाट सुरुवात गरेका छौँ र यो वर्ष हामी कम्प्लिट गर्छौँ र त्यसको प्रवर्धन प्रचार प्रसारमा हामी काम गर्छौँ, जसले चाहिँ यो साँगुरीगढी गाउँपालिकाको आदि भूभाग चाहिँ हामीले चाहिँ नि यो पदमार्गको रूपमा हामीले चाहिँ नि होइन त्यसलाई चाहिँ विकास गरेर समग्र गाउँपालिकालाई एउटा को चाहिँ नि सिमानालाई एउटा एडभेन्चर टुरिज्म सर्किटको रूपमा विकास गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ हामीले काम गरिरहेका छौँ। त्यो सँगसँगै नयाँ नयाँ गन्तव्यहरूलाई हामीले प्रमोट गर्ने, त्यहाँसम्म पहुँच मार्गहरू निर्माण गर्ने कामहरू हामीले पर्यटनमा पनि गरिरहेका छौँ। र अहिले सबैभन्दा चाहिँ पालिकामा हामी बर्खाको याममा हरेक वार्डमा पुग्ने सडकको चाहिँ हामीले सडक खनिएको छ, तर बर्खा समयमा आवत जावत गर्नको लागि समस्या छ। त्यसको स्तरोन्नति गर्नको लागि गाउँपालिकाले आफ्नै पालिकाले आफ्नो जेसिबी खरिद गरेर त्यसले बाह्रै मास त्यो सडक सञ्चालन गर्नका लागि चाहिँ नि सरसफाइ गर्ने कामहरू गरिरहेको छ। यसरी नै हामीले चाहिँ नि अलिकति फरक ढङ्गबाट काम गर्ने कामहरू गरिरहेका छौँ। र यो शैक्षिक सत्रमा शिक्षामा हामीले गाउँपालिकाले आफ्नै स्थानीय चाहिँ नि पाठ्यक्रम तयार गरेर गाउँपालिकाले 1-8 का विद्यार्थीहरूलाई हामीले गाउँपालिकाको स्थानीय पाठ्यक्रममा हामी पढाइ सुरुवात गर्नका लागि यो शैक्षिक सत्रबाट सुरुवात गर्ने भनेर तयारी गरिरहेका छौँ। त्यसको हामी तयारी गर्दैछौँ। त्यसो हुँदाखेरि चाहिँ समग्र गाउँपालिकाको नागरिकहरूलाई पालिकाको विषयमा, पालिकाको भूगोलको विषयमा, पालिकाको चाहिँ वस्तुस्थितिको विषयमा यहाँ हरेक हिसाबले चाहिँ उहाँलाई विशेष गरी नानीहरूलाई हामीले 1-8 का विद्यार्थीहरूलाई उनीहरू पालिकाको एउटा 8 पास गरिसकेपछि पछाडि निक्लिँदै गर्दाखेरि उनीहरूले गाउँपालिकाको सबै कुराहरू होइन, कृषि, पर्यटन, यहाँको भूगोल, संस्कार, संस्कृतिहरू, भाषा होइन, यी सबै कुराहरू चाहिँ उनीहरूले चाहिँ जान्न र बुझ्न पाउने छन् भन्ने हिसाबले हामीले स्थानीय पाठ्यक्रमहरू तयार गरेका छौँ। यही केही नयाँ कामहरू हामीले यसरी सुरुवात गरिरहेका छौँ र काम भइरहेको अवस्था छ।
अध्यक्ष, अब बाँकी केही वर्ष छ होइन, लगभग 2-2.5 वर्ष रहेको छ। अब छुटेका कामहरू, बाँकी रहेका कामहरू के के रहेका छन् यस गाउँमा, हजुर गाउँपालिकामा?
अब काम त अब धेरै नै छन्, किनभने गाउँपालिकाको अहिले पनि मैले अघि पनि भने सडक सञ्जालहरू हरेक वार्डमा पुगेको छन्, तर बाह्रै मास सञ्चालन गर्नका लागि अहिले पनि हामीलाई गाह्रो छ।
हजुर, गर्नुपर्ने कामहरू।
अब त्यसको लागि हामीले कालोपत्र बनाउन सकेको अवस्थाहरू छैन, किन पालिकाको आफ्नै स्रोत साधनहरू कम छन् होइन, हाम्रो आन्तरिक स्रोत पनि कम छ। त्यसको लागि हामीले प्रदेश सङ्घकै चाहिँ बजेटहरू चाहिँ हामीले कुर्नुपर्ने अवस्था बाध्यता छ। र त्यसलाई हामी कसरी हुन्छ यो सडकहरूलाई चाहिँ राम्रो बनाउनुपर्छ भन्ने हिसाबले बाह्रै मास सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले पालिकाले नयाँ बाटो चाहिँ नखन्ने, भएको बाटोलाई हामीले स्तरोन्नति गर्ने र हामी पालिकाको बजेटले चाहिँ भ्याएसम्म हामीले ग्राभल छौँ। त्यो सँगै केही हाम्रो पालिकाको स्वास्थ्यको भवनहरू चाहिँ जीर्ण अवस्थामा छ। त्यो स्वास्थ्यलाई चाहिँ त्यस्ता स्वास्थ्य भवनहरूलाई हामीले यो वर्ष बजेटहरू राखेर पनि योजनाहरू छुट्याएर पनि हामीले काम गरिरहेका छौँ। र अलिकति हामीले गर्न नसकेको यहाँका चाहिँ स्थानीय उत्पादनलाई हामीले त्यसलाई प्याकेजिङ गरेर ब्रान्डिङ गर्न सकेको अवस्था छैन। तर त्यसलाई हामीले यो वर्षबाट नीति कार्यक्रम, त्योसँगै तालिमहरू, गोष्ठीहरू राखेर कृषकहरूलाई हामीले कसरी जोड्न सकिन्छ भन्ने उद्देश्यका साथ त्यसलाई हामीले काम सुरुवात गरेका छौँ। र गाउँपालिकाको आफ्नै बजेट कम भएको हिसाबले, आफ्नै आन्तरिक स्रोतहरू कम भएको हिसाबले पनि, स्रोत साधन कम भएको हिसाबले धेरै कामहरू हामीले गर्न सकेको अवस्था छैन। सकेसम्म हामीले प्राथमिकतामा आधार राखेर त्यसलाई हामी पुरा गर्ने कुरामा हामी लागिरहेका छौँ।
धरानका मेयर हर्क साम्पाङज्यूसँग नि होइन कहिलेकाहीँ भेटघाट हुन्छन्, फोटोहरू देख्छौँ, एकदम मजाको, एकदम रमाइलो देखिन्छ होइन। अनि मेयर साहबसँग ज्यूसँग चाहिँ भेटघाट हुँदा के कस्तो कुरा हुन्छ अध्यक्षज्यू?
होइन, अब यसो छ, हामी एक हिसाबले धरान र हाम्रो साँगुरीगढी गाउँपालिका चाहिँ भूगोलको हिसाबले हामी सिमानामा पनि छौँ र धरानको शिर फेरि भेडेटार पनि हो। र धेरै हिसाबले हामी पालिकाको यो माथिल्लो जुन चाहिँ धरान उपनगरपालिकाको यो 4 नम्बर 20 नम्बर वार्ड चाहिँ साँगुरीगढी गाउँपालिकासँगै जोडेको हिसाबले पनि यहाँको विकास गर्ने कुराहरूमा, त्यो सँगसँगै यहाँको सरसफाइ गर्नेदेखि लिएर अब धरानले केही गर्दाखेरि भेडेटारलाई पनि त्यसको असर गर्छ र भेडेटारले केही कामहरू गर्दाखेरि धरानलाई पनि असर गर्छ। त्यो चाहिँ पर्यटनको हिसाबले, अरू पूर्वाधार विकासको हिसाबले, त्यसले गर्दाखेरि हामी अब भेटघाट हुँदै गर्दाखेरि त्यही कुराहरूमा हाम्रो खासमा सरसल्लाह हुन्छ। अब एक हिसाबले अब उहाँ चाहिँ पुरानो मेरो चाहिँ नि साथी भएको हिसाबले पनि त्यही ढङ्गबाट कुरा हुन्छ। अब खास त्यस्तो अब अरू कुरा त हुन सक्दैन, तर पालिकाको विकासको लागि हामीले के गर्न सकिन्छ धरान र साँगुरीगढी मिलेर भन्ने हिसाबमा हामी छलफल गरेका छौँ। र त्यसको उदाहरणको लागि अब स्काइवाक जुन चाहिँ भेडेटारमा बनेको स्काइवाक छ, त्यो स्काइवाक पनि अब यो अहिले धरान र साँगुरीगढी गाउँपालिकाको एउटा चाहिँ नि संयुक्त एउटा चाहिँ नि राजस्वको चाहिँ नि आम्दानीको चाहिँ एउटा स्रोत पनि छ। त्यो खालको अरू परियोजना पनि हामीले गर्न सकियो भने अझ राम्रो हुनसक्छ भन्ने हिसाबले हाम्रो केही छलफल सरसल्लाह चाहिँ हुन्छ।
त्यसै गरिकन मेयर साहबज्यू, अब भेडेटार भन्ने चाहिँ एकदम पर्यटक ठाउँ हो होइन। अब यहाँ त देश विदेशबाट पनि आउनुहुन्छ घुम्ने ठाउँ होइन, घुम्नका लागि। अनि अर्को कुरा चाहिँ अब यहाँ चाहिँ विशेष गरी घुम्ने ठाउँ चाहिँ भेडेटारमा के कस्तो रहेको छ, कुन कुन ठाउँ घुम्न सकिन्छ होला?
अब यसो छ, अब साँगुरीगढी गाउँपालिकाको केन्द्र चाहिँ भेडेटार हो। अब भेडेटार चाहिँ अब विश्वले नचिन्ने चाहिँ भेडेटार छैन होइन, किनभने हामीले त्यो ढङ्गबाट हिजो म आफू पनि पर्यटन व्यवसायी भएको हिसाबले पर्यटन क्षेत्रमा धेरै काम गरेको हिसाबले पनि भेडेटार त्यो सँगसँगै यो आसपासको चाहिँ नि पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसारमा प्रवर्धनमा हामी लागिरहेकै थियौँ। अहिले गाउँपालिका म आफू निर्वाचित भएर आइसके पछाडि पनि पालिकाले आफ्नै पालिकाले लगानीमा ब्रोसरहरू बनाउने अनि त्यो सँगसँगै पर्यटकीय क्षेत्रहरूको चाहिँ प्रवर्धनको लागि केही बजेटहरू मैले अघि पनि केही कुराहरू मैले गरिसकेको छु। अब भेडेटार आइसके पछाडि अब अहिलेलाई हिजोको दिनमा चाहिँ नि अब चार्ल्स टावर भनेर भ्यू टावर भनेर हामी चिन्थ्यौँ।
घुम्नुपर्ने ठाउँ हजुर।
अहिले स्काइवाक महत्त्वपूर्ण त्यो चाहिँ एउटा प्रडक्ट छ। त्यो सँगै पाथिभरा मन्दिर नजिकै छ। त्योसँगै भेडेटारदेखि 3-4 किलोमिटर चाहिँ उत्तर पूर्वमा आत्मघर, त्यहाँ चाहिँ जनजातीय पार्क बनिरहेको छ। त्यसलाई हामी यो वर्ष कम्प्लिट गर्छौँ भनेर लागेका छौँ। आत्मघर जनजातीय पार्क, त्यहाँसँगै त्यहाँको होमस्टे, त्योसँग अलिकति पर गएर चाहिँ ओख्रे बजार, ओख्रे टावर, त्योसँग अलिकति 13 किलोमिटर उता गएपछि पछाडि डाँडा बजार, जहाँबाट हामी धोजे डाँडा भन्छौँ। त्यो धोजे डाँडा चाहिँ साँगुरीगढी गाउँपालिकाको सबभन्दा अग्लो स्थान पनि पर्छ। त्यहाँबाट हामी सनराइज हेर्न सक्छौँ। त्योसँगै नजिकै भएको चाहिँ ठुलो एसियाको ठुलो बरको रुख भनेर चाहिँ हाम्रो दाबी छ, त्यसको त्यहाँको अवलोकन गर्ने होइन। त्यो सँगसँगै तल गएर हामी कुसेटार भन्छौँ, गाउँपालिकाको चाहिँ 3 नम्बर वार्ड तमर, त्यहाँबाट राफ्टिङ हुँदै बरा क्षेत्रसम्म गर्न सकिन्छ। यो चाहिँ राफ्टिङको पनि सम्भावना भएको ठाउँ हो। नमस्ते झरना भेडेटार नजिकै छ, जुन चाहिँ अहिले यहाँ आउने 99% पर्यटकहरू त्यहाँ पुगेर मात्रै फर्किनुहुन्छ नमस्ते झरना। अब अलिकति पश्चिमतिर हाम्रो चाहिँ गढी छ, जुन चाहिँ ऐतिहासिक गढी, यो गाउँपालिकाको नाम नै त्यो साँगुरी गढीको चाहिँ नि नामबाट चाहिँ नि यो नामकरण भएको हिसाबले त्यो गढीको ऐतिहासिकता, त्यसपछि अलिकति उता गएर रनफनी डाँडा हुँदै हाम्रो अहिले खुवालुङसम्म हामीले चाहिँ पर्यटकीय क्षेत्रहरू जहाँ जहाँ चाहिँ घुम्नै पर्ने पुग्नै पर्ने गन्तव्यहरू हामी बनाइरहेको छौँ नयाँ पनि, र त्यो पुरानो जति पनि गन्तव्यहरू छन् त्यसलाई पहुँच मार्ग बनाउनेदेखि लिएर सहज रूपमा चाहिँ पर्यटकहरूलाई पुर्याउने कामहरू भइरहेको छ।
थुप्रै चाहिँ नि ठाउँहरू छन् जहाँ चाहिँ अहिले पनि धेरै पर्यटकहरू पुर्याउन सकेको छैन। त्यो ठाउँमा हामी पुर्याउने कोसिसमा छौँ। अब यो पर्यटकीय क्षेत्रहरूको हिसाबले गर्दाखेरि लगभग हाम्रो 20-22 वटा चाहिँ अहिलेलाई पनि त्यो ठाउँहरू चाहिँ हामी अहिले पर्यटकहरूले पुर्याउन सक्ने चाहिँ सम्भावना छ।
अध्यक्ष, आम जनताको एउटा चासो पनि छ होइन, यो चाहिँ के रहेछ भन्दाखेरि भेडेटार अथवा साँगुरीगढीमा चाहिँ 12 महिना नै जाडो हुन्छ, यो चाहिँ खास के रहेछ कारण भनेर बुझ्ने कोसिस गर्छन् क्या अध्यक्षज्यू, के रहेछ खास गरी
होइन, यो अब यो त यसो छ, अब यो भेडेटार चाहिँ अब भेडेटारलाई चाहिँ चिनिने पनि त्यो चिसोकै कारणले चिनेको पनि हो र त्यो सँगसँगै चिसो, अब त्यसरी यहाँ चाहिँ नि उडिराख्ने हुस्सु होइन, कुहिरो, यसको पहिचानै हो, यो प्राकृतिक पहिचान नै हो। यो चाहिँ अब यो भइराख्नुपर्छ भन्ने पनि हो। तर यसो चाहिँ अब यो जाडो समयमा चाहिँ यहाँ घाम लाग्छ, अहिले पनि बाहिर हेर्नु भने घाम लागिरहेको अवस्था छ, हामीले घाम ताप्ने ठाउँ पनि हो यो। र गर्मी समयमा चाहिँ यहाँ चिसो हुने भएकोले चिसो खाने ठाउँ पनि हो। त्यसले गर्दाखेरि यो प्राकृतिक एउटा एकदमै राम्रो, एकदमै अब यो अहिले पनि घामिरहेको छ, हुस्सु चिसो लाग्ने।
यो अध्यक्ष? जाडो मौसममा चाहिँ घाम लाग्छ, फेरि गर्मी टाइममा चाहिँ हुइस चिसो भयो, खास कारण चाहिँ के रहेछ अध्यक्षज्यू यो?
अब त्यो चाहिँ अब यो कारण त अब यो खासै त्यस्तो समुद्र सतहबाट त्यस्तो ठुलो हाइटमा पनि छैन, 1420 मिटरको हाइटमा छ। अब हामीले हेर्दाखेरि यो चाहिँ दुईतिरका यो अब उत्तरी बेल्टमा जति हिमालहरू देखिया छ, हिमाल पहाड, त्योसँग चाहिँ तराईमा चाहिँ तपाईँको चाहिँ नि अब मधेस सँगसँगै यो तराईको बेल्टहरू पनि नजिक भएको हिसाबले यो सङ्गम स्थल पनि हो। यो दुईतिरकै अब चाहिँ नि एउटा हावा चाहिँ खेल्ने ठाउँ पनि भएको हिसाबले पनि यो समयमा चाहिँ यो प्रकृतिले त्यो then पनि दिएको छ। हामीलाई लाग्छ त्यो चाहिँ त्यो कारणले पनि यो भेडेटार सधैँ प्रकृतिको एउटा चाहिँ नि उपहार जस्तो पनि हुन्छ, त्यो होला जस्तो लाग्छ है।
गड गिफ्ट।
अब किनभने अब यो के कारणले हो भन्ने त अब कारण त अब खोज्यो भने अब अरू थुप्रै होला वैज्ञानिक कारणहरू, तर हामीले यसो हेर्दाखेरि पहाडको यो होइन यो चाहिँ मानव रेन्ज पनि पर्यो होइन, सबैभन्दा होचो पहाड पनि हो।
ओके, तर यसको विशेषता चाहिँ भेटाको चिसो।
अब त्यहाँदेखि तल गयो भने अब तराई सुरु भयो होइन, समतल भूभाग सुरु भयो। त्यसले गर्दा यो चाहिँ सङ्गम स्थल भएको हिसाबले पनि त्यो विशेषता नै बनिएको छ।
अध्यक्ष, लगभग हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छौँ। साँगुरीगढी गाउँपालिकामा चाहिँ विशेष गरी सेवाग्राहीहरू चाहिँ के समस्या लिएर आउने गर्दछन्?
अब यसो छ, समस्या त अब पालिकामा आउनै पर्ने समस्याहरू अलिअलि कम नै हुन्छ, किनभने अहिले वडामा पनि धेरै अधिकारहरू छन्, वडामा पनि छन्, तर अलिकति अब योजनाको कुराहरू लिएर आउनुहुन्छ पालिकामा। त्यो सँगसँगै केही बिरामीहरूलाई चाहिँ हामी अरू अस्पतालतिर चाहिँ नि रिफर गर्नु पर्यो भने दीर्घरोगीहरूलाई त्यसको लागि पनि उहाँहरू आउनुहुन्छ। त्यो सँगसँगै खासमा योजना गाउँपालिकाको योजना सञ्चालन गर्ने क्रममा कुनै समस्या हुँदै गर्दाखेरि र गाउँपालिकामा कुनै योजना माग गर्नको लागि विशेष यहाँ पालिकामा आउनु गर्नुहुन्छ चाहिँ सेवाग्राहीहरू। त्यो सँगसँगै अब यो पालिका चाहिँ अब त्यसै पनि स्थानीय सरकार चाहिँ हो। अब स्थानीय सरकारसँग अरू न केही नभए तापनि केही न केही हिसाबले सेवाग्राहीहरू आउँदै गर्दाखेरि केही न केही होइन समस्याहरू लिएर आउनुभएकै हुन्छ, केही न केही योजना माग गर्नको लागि आउनुभएकै हुन्छ। अब पालिका भनेपछि त्यसै गरी त्यही विषयहरू लिएर नै आउने हो।
अध्यक्ष, वडा चाहिँ कतिवटा रहेछ साँगुरीगढी गाउँपालिका?
हाम्रो 10वटा वार्ड हो। हजुर।
10वटा वडा है। जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम आदरणीय दर्शकवृन्दलाई, त्यसै गरिकन साँगुरीगढी गाउँपालिकाका आदरणीय जनसमुदायज्यूहरूलाई धन्यवाद दिँदै के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
अब यसो छ, मैले अब धेरै कुराहरू अघि पनि भनिसकेको छु। अब गाउँपालिकाको हाम्रो बजेट हामीले समयमै ल्याउन सकेका छौँ, समयमै सम्पन्न गर्न सकेका छौँ। गएको वर्षहरूको हाम्रो चाहिँ नि हरू हेर्दाखेरि पनि कति कामहरू चाहिँ नि अहिले पनि हामी पुरा गर्न सकेको अवस्थाहरू छैनन्। कति कुराहरू जुन चाहिँ दीर्घकालीन योजनाहरू त्यसलाई हामी क्रमिक रूपमा हामीले कामहरू गर्न खोजिरहेका छौँ। अब यो भेडेटारकै आसपासमा फोहोर उत्पादन हुने होइन ठुलो बजारहरू छन्, त्यो बजारमा उत्पादन हुने फोहोरलाई हामी व्यवस्थित गर्नको लागि गएको वर्षबाट हामीले बजेट छुट्याएर अहिले ल्यान्डफिल तयार गरेका छौँ। त्यो अधुरो छन्। त्यस्ता अरू ठुला परियोजनाहरू अधुरै छन्। त्यसलाई हामी सकेसम्म यो मेरो आफ्नो कार्यकालभित्र चाहिँ सम्पन्न गर्ने चाहिँ मेरो लक्ष्य छ। र अहिले गाउँपालिकाले दिने सेवा सुविधाहरूमा पनि हामीले सकेसम्म चाँडो हामी सेवा सुविधा दिउँ, जुन जुन नागरिकले खोजिराख्नु भएको छ, चाहिराख्नु भएको छ, त्यो ढङ्गबाट हामी काम गरेको छ। जनप्रतिनिधि साथीले त्यसरी नै काम गर्नुभएको छ। समग्र साँगुरीगढी गाउँपालिकाको समृद्धिको लागि अब हामी जनप्रतिनिधि मात्रै चाहेर भएन, यसलाई सदैव नागरिकहरूको सल्लाह सुझाव होइन त्यसमा चाहिँ नै हामीलाई आवश्यकता पर्छ। त्यसो हुँदाखेरि कहीँ कतै हामीले चाहिँ नि काम गर्न छुटेको छन् भने उहाँहरूको सल्लाह सुझाव अनुसार हामीले काम गरेर अगाडि बढ्ने हो र एक आपसमा हामी गाउँपालिकाले कसरी राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले समय समयमा हामी सार्वजनिक सुनाइ पनि गरिरहेका छौँ, होइन? नागरिकहरूको अपेक्षा, नागरिकहरूको समस्या के रहेछ भन्ने हिसाबले पनि हामी केलाइरहेका छौँ। त्यो सँगै कहिलेकाहीँ गाउँपालिकालाई भन्नुपर्ने चाहिँ कहिलेकाहीँ छुट्न सक्छ उहाँहरूको। त्यसो हुँदाखेरि हामीले फोन गरेर, मेसेज गरेर हामीले चाहिँ टोल फ्री नम्बर पनि जडान गरेका छौँ, होइन? यहाँहरूको समस्या सुन्नको लागि, यहाँहरूको समस्या चाहिँ बुझ्नको लागि त्यो पनि प्रयोग गरेर यहाँले चाहिँ पालिकामा राख्न सक्नुहुनेछ। हामी गाउँपालिकाको सबै नागरिकलाई अब सकेसम्म समृद्ध नागरिक बनाउने चाहिँ नै हाम्रो लक्ष्य छ। त्यसमा सदैव यहाँहरूको सल्लाह सुझावको मैले अपेक्षा गर्न चाहन्छु र हामी गाउँपालिकालाई साँच्चीकै यो प्रदेशकै राम्रो गाउँपालिका हो भन्ने कुरामा हामी बनाउने कुरामा चाहिँ हामी लागिरहेका छौँ। त्यसमा साँगुरीगढी गाउँपालिकावासी नागरिकहरूप्रति म सदैव चाहिँ ती अपेक्षा गर्न चाहन्छु, यहाँको सल्लाह सुझावको अपेक्षा गर्न चाहन्छु। सदैव यहाँहरूको नजिक भएर काम गर्ने मेरो प्रतिबद्धता पनि छ। यहाँहरू जसले यो च्यानल हेरिराख्नु भएको छ, देश विदेशमा रहनुभएका सबै नागरिकहरूप्रति मेरो यही कुरा छ। धन्यवाद।
हवस् त, धन्यवाद।